Himal Steel presents Yaksha Prasna,
Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ।
powered by
Prabhu Bank, a reason for your success.
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज हामी यक्ष प्रश्न सोध्छौँ डाक्टर सन्दुक रुइतलाई। सन्दुक रुइत आफैमा नाम नै पहिचान परिचय बनेको छ, बनाउनु भएको छ र आज डाक्टर सन्दुक रुइत नेपालमा मात्रै होइन, विश्वका विभिन्न मुलुकमा आँखाको रोगबाट ज्योति गुमाएका, गुमाउँदै गरेकाहरूका लागि एउटा आशाको केन्द्र समेत बन्नु भएको छ। डाक्टर सन्दुक रुइतसँग उहाँको जीवन, यो लकडाउन निषेधाज्ञाको बेलामा उहाँले काटिरहेको दैनिकी अनि उहाँले आम मानिसहरूका लागि एउटा प्रेरणाका जो जीवन कालखण्डमा भोग्नु भएको छ ती विषयहरू समेत जोडेर यक्ष प्रश्न सोध्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार राजुजी।
सबभन्दा पहिले जुन दिनबाट, जुन समयबाट मलाई लाग्छ विद्यार्थी हुँदा, खास गरी विद्यालयको विद्यार्थी हुँदातिर जस्तो लाग्छ, डाक्टर सन्दुक रुइत भन्ने नाम सुनिसके पछाडि आजसम्म तपाईँको जीवन, तपाईँका विषय नपढ्दासम्म एउटा चिज मलाई सधैँ घोचिरहन्थ्यो, त्यो चाहिँ यो रुइत भन्ने थर चाहिँ के होला?
हजुर हजुर हजुर
डाक्टर सन्दुक रुइत ताप्लेजुङमा जन्मेको भनिएको छ, नेपालभित्रकै मान्छे, तर थर चाहिँ रुइत छ, यो के होला भन्ने लागिरहेको थियो।
हजुर हजुर
तपाईँकै मुखबाट सुनौँ भनेर।
हजुर। यो चाहिँ तपाईँको मेरो पिताले जो मेरो एउटा प्रेरणादायी पुरुष हुनुहुन्छ, अनि उहाँले चाहिँ के गर्नुभयो भने हामी नेपालको सायद सबभन्दा सानो कम्युनिटी होला, ओलाङचुङ गोलामा बस्ने वलुङ्ग भन्ने एउटा कम्युनिटी छ। अनि त्यो भ्यालीमा, सानो भ्यालीमा बस्ने कम्युनिटी, अनि बुवाले आफ्नो 400-500 वर्ष अगाडिको हिस्ट्री उहाँले ट्रेस गर्नुभयो। हिस्ट्री ट्रेस गर्दाखेरि 500 वर्ष अगाडि हाम्रा पुर्खाहरू तिब्बतको रुतक भन्ने ठाउँबाट आउनुभएको रहेछ। अनि त्यो हिसाबले उहाँले त्यो नाम स्टार्ट गर्नुभएको। अनि त्यही नामलाई मैले एउटा अलिकति सजिलो हुन्छ भनेर मैले परिचय दिनु है मैले सुरु गरेँ।
त्यो चाहिँ बुवाको प्रेरणा सन्दुक तिम्रो नामको पछाडि चाहिँ यो रुइत रुतकलाई नै प्रतिनिधित्व गर्ने र आउँदो पुस्तासम्म सम्झाउने गरिराख भन्ने थियो कि त्यो तपाईँ आफैले बुवाप्रतिको सम्मानका लागि गर्नुभएको थियो?
अनि एउटा मैले फ्रेङ्कली भन्नुपर्दाखेरि हाम्रो आफ्नै सानो कम्युनिटी भावनाले हामी शेर्पा पनि होइनौँ, हामी लामा पनि होइनौँ, हाम्रो कम्युनिटीको एउटा आइडेन्टिटी क्राइसिस थियो। अनि त्यो क्राइसिसमा मैले एउटा आफूलाई एउटा इनोभेटिभ तरिकाले अगाडि लानु खोजे मात्रै हो।
कति कक्षामा हुँदा चाहिँ तपाईँले यो विषय सोच्नुभयो?
यो म जति बेला सिद्धार्थ वनस्थलीमा जोइन गरेँ त्यति बेला सुरुमा नाम लेख्दाखेरि अनि मैले त्यहाँबाट सुरु गरेँ हो।
तपाईँले पार गरेको यात्रा र दूरी, तपाईँको गाउँबाट दार्जिलिङ जानै त्यति बेला हिँड्नुपर्ने, हिँड्दा पनि म विजय कुमार पाण्डे हाम्रो अग्रज, उहाँले बोल्दै गरेको सुन्दै थिएँ, गुफामा बास बसेर विद्यालयसम्म बुवाले पुर्याएको, त्यो पनि 2 हप्तामा होइन।
हजुर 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 हो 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 हो
त्यहाँबाट हुँदै दार्जिलिङ, दार्जिलिङबाट काठमाडौँ, काठमाडौँबाट भारत र विश्वका विभिन्न देश हुँदै फेरि नेपाल।
हजुर हजुर हजुर।
यो कति सहज यात्रा रहेछ।
सहज त होइन, असहज नै हो। तर जहिले पनि मलाई के लाग्छ भने जति हामीले हाम्रो त्यो लाइफको फेजमा जति स्ट्रगल गऱ्यौँ, जति रियालिटीलाई नजिकबाट हेर्छौँ, त्यति खारिएर जान्छ मान्छे। पछि त्यसले तपाईँलाई त्यति नै सशक्त बनाउँछ। अनि त्यो भएन भने जिन्दगीमा गाह्रो हुन्छ। मलाई त के लाग्छ भने अहिले म के हिसाबले समस्याहरू, च्यालेन्जेसहरू फेस गर्नु सकेका चाहिँ मैले बच्चामा मैले अपर्च्युनिटी पाएँ, त्यस्तो खालको डिफिकल्टीमा जाने मैले अपर्च्युनिटी पाएर त्यो अपर्च्युनिटीले गर्दाखेरि मलाई सशक्त बनाए जस्तो लाग्छ।
पिता घरको अग्रज अभिभावक भने तपाईँको बुवाले त्यो ठाउँमा जहाँ गाडीको त कल्पनै नगरौँ होइन, चिल हेर्ने होला, हवाईजहाज भनेको पनि आकाशमा उडेको कुनै बेला देखियो भने हातले बाई बाई भन्ने होला, लाग्छ उसले हामीलाई हेरिरहेछ होइन।
हजुर हो हजुर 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 हो एकदम।
त्यो तर त्यो ठाउँबाट बुवाले तपाईँलाई पढाउनलाई दार्जिलिङ लैजाने कुरा, दार्जिलिङबाट त्यहाँ विद्यालय बन्द भएपछि वनस्थली ल्याउने कुरा, त्यसपछि त बरु तपाईँले आफ्नो पर्फर्मेन्स देखाउनु भयो।
हजुर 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 हजुर
घरको अभिभावक उहाँहरूको चेतना या हामी हुर्किने कुरा भन्छौँ नि, यो कति महत्त्वपूर्ण रहेछ?
हजुर हजुर। असाध्यै। मैले त्यही भएर म जहिले पनि मेरो जिन्दगीको सबभन्दा ठुलो ओपनिङ नै मेरो बुवाले दिनुभएको मलाई। बुवाको प्रेरणा र बुवाको पनि कस्तो थियो भने उहाँको तपाईँको टेक्निकल सेन्समा लिटरेट हुनुहुन्थेन, तर उहाँले केही समय लामा भएर बस्नुभयो। त्यो लामा पनि एउटा लिट्रेसी ट्रेनिङ नै हो। त्यो ब्याकग्राउन्डबाट आउनु भएर होला उहाँलाई मोरल भ्यालु र एजुकेसनको भ्यालु भएर अनि उहाँले मलाई त्यस्तो ठाउँबाट दार्जिलिङमा पढाउने, पढ्दा पढ्दै समस्या भएपछि काठमाडौँमा ल्याएर यहाँ गर्ने पढाइको चाहिँ उहाँले इम्पोर्टेन्स दिएर मलाई ठुलो ओपनिङ दिनुभयो जस्तो लाग्छ।
तपाईँ आफैलाई चाहिँ कहिले लाग्थ्यो दार्जिलिङमा त अलि सानै हुनुहुन्थ्यो, वनस्थली आइसके पछाडि घर त कहाँ हो भन्दाखेरिमा त्यो महिनौको यात्रा होइन, परिवार कहाँ छ भन्दाखेरिमा दसैँमा जाँदा देखिने होला या लिन आएको बेला भेटिने होला।
हजुर। हो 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 हो।
म यो पढ्ने कुरा छोडिदिउँ, अक्षर चिनेको छु, भागिदिउँ, यहाँ नबस्दिउँ, त्यस्तो कहिले लाग्थ्यो?
मलाई दार्जिलिङमा तपाईँको सुरु सुरुमा मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो। त्यहाँ कस्तो हुन्थ्यो भने 2 वर्ष 3 वर्ष जति सम्पूर्ण एक स्ट्रेचमा हामी बस्नु पर्थ्यो। अब छुट्टीमा त्यति बेला त्यहाँ मिन 50 भन्थ्यो हिउँदोको छुट्टी, छुट्टीमा आउने पनि सम्भावना थिएन र आउने जाने टाइममै छुट्टी गइसक्दै हुन्थ्यो।
फेरि अर्को 14 दिन कसरी हिँड्नु?
हजुर हजुर। त्यसकारण त्यहाँ बस्दाखेरि बच्चाहरूको साइकोलोजी, साथीहरूको चाहिँ प्यारेन्ट्सहरू आएर छुट्टीमा घर लिएर जाँदाखेरि अनि आफू चाहिँ टुल्लै हेरेर बस्दाखेरि असाध्यै भित्र नरमाइलो लाग्छ। त्यो चाहिँ ममा अहिलेसम्म त्यो फिलिङ एकदम स्ट्रङ छ। तर मैले त्यसलाई जहिले पनि एउटा उम्किने मौका त्यसलाई कम्प्रोमाइज गर्ने चाहिँ त्यहाँको वार्डन हुनुहुन्थ्यो फादर मिकी। फादर मिकीले मलाई असाध्यै माया गर्नुहुन्थ्यो र उहाँसँग बसेँ।
जसका कारण घर बिर्सनका लागि, बुवा आमाको आवागमन बिर्सनका लागि।
एक्ज्याक्टली घर बिर्सिने अनि उहाँले मलाई जियोग्राफी, बायोग्राफी यस्तो कुराहरू धेरै कुराहरू उहाँले मलाई सिकाउनु भयो र कतिजना मान्छेहरूको बायोग्राफी मैले सानैमा पढेको थिएँ है। जस्तो मलाई हरेक पटक मार्को पोलोको उहाँले घरिघरि भन्नुहुन्थ्यो, उहाँको फेभरेट फादर मिकीको मार्को पोलो थियो। मार्को पोलोको चाहिँ यात्रा, चाइनासम्मको यात्रा, सिल्क रोड के गरे भन्ने कुरा, यस्तो कुराहरू है, भास्को डी गामा उहाँको यी कुराहरू मलाई असाध्यै तपाईँको एजुकेटिभ हुन्थ्यो।
त्यसो हुँदा चाहिँ साथीहरू घर गए पनि मसँग त कोही त छ, त्यसलाई बिर्साउने कुरा या खुसी हुने कुरा।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर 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 हजुर। नेक्स्ट।
खुसी आफैमा चाहिँ के चिज रहेछ?
खुसी भनेको एउटा तपाईँको फिलिङ र एक्सप्रेसन हो। तपाईँले मन पराएको कुराहरू भइरहेछ, मन पराएको मान्छेहरू तपाईँको वरिपरि छ, तपाईँले भने जस्तो कामहरू भइरहेछ होइन, आफूले आफ्नो चित्तले भनेको जस्तो। मेरो विचारमा खुसी एउटा सानो क्षेत्रमा भन्ने हो भने त्यही हो जस्तो लाग्छ।
तपाईँ आफैलाई चाहिँ हामीले देख्दाखेरिमा त डाक्टर सन्दुक रुइत भनेको मेरो पछाडि प्रश्नमा पनि छ, मानिसहरू गड अफ साइट, दृश्यको देवता भन्छन्, तथापि मान्छे देवता हुन सक्छ सक्दैन, एउटा पाटो छ।
हजुर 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 हजुर
तपाईँले प्राप्त गरेको रेमन म्यागसेसेको कुरा होस् या पद्मश्रीको कुरा होस् या अन्य जो प्रकारका उपलब्धि हासिल गर्नुभएको छ, जति काम गर्नुभयो, तपाईँ जस्तो खुसी त कोही छैन होला, सफल पनि कोही छैन होला जस्तो हामीलाई लाग्छ।
हजुर हजुर हजुर।
तपाईँ आफैलाई चाहिँ के लाग्छ?
मलाई खुसी डेफिनेटली लाग्छ रञ्जित, र खुसी लाग्ने बित्तिकै एउटा चिज यसरी पाउने बित्तिकै मलाई के फिल हुन्छ भने अब मलाई अर्को यसले वेट दिएको छ, अब मलाई यसको क्रेडिबिलिटीले गर्दा मलाई भविष्यमा अझ के गर्नु सक्छु, के गर्नुपर्छ भन्ने एउटा, यसलाई मैले भार भनेर लिन्न, यसलाई अपर्च्युनिटी भनेर लिन्छु।
खुसीको परिभाषा चाहिँ केटाकेटी हुँदा बुवा आमा भेट्दाको खुसी या एउटा पिपल भेट्दाको खुसी, ठुलो मानिस भइसकेपछि खुसीको फेरि आकार, परिभाषा सबै चिज परिवर्तन हुँदै जाने होला।
हजुर हजुर। हो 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 एकदम तपाईँले भन्नुभएको बिल्कुल ठिक हो। आफ्नो आफ्नो उमेरमा आफ्नो आफ्नो ठाउँमा खुसी हुने, जस्तो अब अहिले हामीलाई खुसी लाग्ने भन्ने कुरो नेपालमा अहिलेको सिचुएसन टोटली न्यूनीकरण होस् भन्ने कति खुसी हुन्थ्यो हेर्नु होइन, भन्नुहोस् त।
म एकचोटि फर्केर अवसरकै ठाउँमा जोडिन खोजेको कुरा चाहिँ के थियो डाक्टर साहब भने, अवसर मात्रै सबै चिज हो कि आकस्मिकता, भवितव्य,
हजुर हजुर हजुर
संयोग भन्छन् नि,
हजुर हजुर।
जस्तै फ्रेड हलोसँग तपाईँको भेटघाटको सन्दर्भ त त्यस्तै त्यस्तै छ नि।
मलाई मलाई तपाईँले सोध्नुहुन्छ भने अवसर एउटा ठुलो चिज हो, तर अवसरलाई यसलाई मूर्त रूप दिनुलाई धेरै कुराले रोल प्ले गर्छ जस्तो लाग्छ। एउटा सबभन्दा ठुलो कुरा आफ्नो सोचाइ सही ठाउँमा हुनु पर्यो है। आफ्नो सोचाइ अगाडि मेन त यो जनकल्याण है, म त्यसलाई त्यही भन्छु, जनकल्याण होस् भन्ने त्यो एउटा चाहिँ तपाईँले सोच राख्नुभयो, कसैलाई हानि नहोस् धेरैलाई फाइदा होस् भन्ने एउटा सोच राख्नुभयो भने मेरो विचारमा यो अवसरहरू सँगसँगै मलाई अङ्ग्रेजीमा भन्छ नि डेस्टिनी है, डेस्टिनीले काम गर्छ, एकदम एकदम गर्छ।
तपाईँ डेस्टिनी र लक
तपाईँले मैले जिन्दगीमा सही ठाउँमा सही मान्छेलाई भेटेको छु र हाम्रो पार्टनरसिपले हामीले धेरै काम सँगसँगै गरेका छौँ र ऊ नभए भने मलाई गाह्रो हुन्थ्यो, उसको लागि म नभए भने उसलाई गाह्रो हुन्थ्यो। र सबभन्दा ठुलो कुरा म प्राइडले म एउटा गर्वले त्यो चाहिँ भन्न सक्छु है। अनि जहिले पनि यस्तो कुराहरू म्युचुअल हुन्छ र मैले भने डेस्टिनी, अपर्च्युनिटीको एउटा सोचाइ हो कि यी सब कुराले र तपाईँले अपर्च्युनिटीमा राइट टाइममा राइट एक्सन गर्नु सक्नुपर्छ। त्यहाँ अलिकति टाइममा गल्ती भयो भने फेरि समस्या आउन सक्छ।
भन्छन् नि, हाम्रो एउटा भनाइ छ नि, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु।
हजुर, एक्ज्याक्टली, हो हो हो। तर टाइमिङको चाहिँ ठुलो महत्त्व राख्छ।
कन्फिडेन्ट चाहिँ केले आउँछ? तपाईँको आत्मानुशासनले, तपाईँको एउटा ब्ल्याक एन्ड व्हाइट अगाडिपट्टिको दृश्य चाहिँ म यो घुमाउरो बाटो काट्दैछु, तर यो काटिसकेपछि, यो कुहिरो काटिसके पछाडि पक्का चाहिँ घाम लागेको धान खेत आउँदैछ।
हजुर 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 हजुर। र चाहिँ मलाई के भन्नु के लाग्छ भने तपाईँको मेरो सानो बच्चामा एउटा ट्रेनिङ है, जुन गाह्रो स्थितिमा मैले मेरो बचपना मेरो गयो, त्यसले मलाई एउटा असाध्यै ठुलो तपाईँको सङ्घर्ष गर्ने मलाई भित्र स्किल दिएछ, स्किल सहनशीलता पनि दिएछ हो कि।
सहनशीलता पनि दियो,
यो कुरा आएर मलाई यो तपाईँको डिफिकल्टिजहरू अनि फेस गर्नुलाई सजिलो बनाउनुलाई र मैले जहिले पनि भन्छु नि तपाईँको सोचाइ राम्रो हुनुपर्छ। र अर्को कुरा चाहिँ म हाम्रो यङ्गर जेनेरेसनको भाइ बहिनीहरूलाई के भन्छु भने will power,
इच्छा शक्ति।
इच्छा शक्ति ठुलो कुरा हो। Will power भनेको तपाईँले एक दिन दुई दिनमा पाउनु सक्नुहुन्न। यो will power भनेको एउटा डेभलप गरेर जाने हो। तपाईँले बिहान 5 बजे उठ्ने भनेर भन्यो, त्यो एउटा त्यसमा फिजिकली के होला तर 80% will power हो त्यो, हेर्नुहोस् है। अनि अर्को कुरा मलाई के लाग्छ भने म केही हदसम्म मसँग फोकस हुने मसँग एउटा प्रवृत्ति मसँग छ। त्यो फोकस गर्दाखेरि मैले के गर्नुपर्छ भने मेरा कमजोरीहरू मैले पहिचान गर्नु सक्नुपर्छ, मेरो लिमिटेसनहरू र मेरो केही मात्रामा स्ट्रेन्थहरू। मैले सबै गर्नु नसक्ला तर त्यसले पनि मलाई अगाडि बढ्नुमा मद्दत गर्छ जस्तो लाग्छ।
तपाईँको यो विषय चाहिँ अहिलेका बुवा आमालाई, तपाईँ पनि एउटा बुवा हो होइन, सफल डक्टर पनि बाउ त हुन्छ नि होइन, त्यहाँनिर उभिएर हेर्दाखेरिमा चाहिँ अहिले धेरै अभिभावकहरूको कुराकानी सुन्यो, उहाँहरूसँग संवाद गर्यो भने म मेरो बच्चालाई मैले काटेको जस्तो दुःख नकाटोस्, मैले जुन प्रकारको अभाव बेहोरेँ त्यस्तो अभाव नबेहोरोस्, मेरो बच्चालाई म सबै प्रकारको सुख दिन कोसिस गरिरहेको छु।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर
उहाँहरू जो भन्नुहुन्छ नि, उहाँहरू असल अभिभावक हो।
हजुर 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 हो। मेरो विचारमा त्यो पाटो बहुतै प्र्याक्टिकली कुरा हो है, त्यसमा केही भन्नु छैन मलाई। तर मलाई के लाग्छ भने हामी नेपालमा बसिसकेपछि हामीले हाम्रो बच्चाहरूलाई गाउँ कुना काप्चा र गाउँको रहनसहन सानो बच्चादेखि नै उनीहरूलाई त्यो चाहिँ एक्सपोज गर्नै पर्छ। त्यो गऱ्यो भने बच्चाहरूले अन्डरस्ट्यान्ड गर्छ। अब मैले तपाईँलाई धाक लाएर भने होइन, मेरो तिनवटा बच्चाहरू छ, तिनटै बच्चाले सम्पूर्ण यहीँ पढे, यहीँ नै काम गर्दैछन् हो कि। अनि अब अहिलेको जमानामा नेपालीलाई त्यो भन्नु पनि ठुलो कुरा जस्तो लाग्छ मलाई हरेक।
विदेश बच्चा पठाउन सकेन भने त कतै त्यो असफल र अभागी बाबुआमा हो कि
हो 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 हो। अनि अब त्यो एउटा पनि मलाई के लाग्छ भने मलाई मेरो हामीले हाम्रो बच्चाहरूलाई हामी एउटा वाटरसेड जोनमा भन्छौँ नि हो कि, त्यस्तो ठाउँमा छौँ र हामी भइन्जेलसम्म हाम्रा पिता मातालाई उहाँहरूलाई र हामीलाई पनि के अन्डरस्ट्यान्डिङ थियो भने उहाँहरूलाई हामीले हेर्छौँ, यी बच्चाहरूले मलाई हेर्छन् भने उहाँलाई पक्का छ, तर हामीलाई आइसकेपछि हामीलाई हाम्रो बच्चाले हेर्छ भन्ने कुरा हामीलाई पक्का छैन, हो कि होइन भन्नुहोस् त। त्यो एउटा वाटरसेड जोनमा हामी छौँ र हामीले यसको कसरी यो एउटा जेनेरेसन ग्यापको कसरी यसलाई ट्याक्टफुली अगाडि लिएर जाने भन्ने कुरो सायद च्यालेन्जिङ नै होला।
कम्प्लिमेन्ट गर्ने हो।
हजुर
तपाईँ आफ्नै सफलता, खास गरी चिकित्सक बन्ने कुरा, अझ आँखाको चिकित्सक बन्ने कुरा, त्यहाँबाट यात्रा गर्दै आएर इन्ट्राओकुलर लेन्सको कुरा होस् या यो टेक्नोलोजीको कुरा होस् या यो तिलगङ्गा जहाँ आज बसेर हामी तपाईँसँग यो संवाद गर्ने, यक्ष प्रश्न गर्ने अवसर पाइरहेछौँ, यसलाई म तुलना गर्नुहोस् भन्दिनँ, तर तपाईँको समीक्षा चाहन्छु।
हजुर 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 हजुर
तपाईँको बुवा
हजुर
जसले तपाईँकै आँखा अगाडि मुस्कानलाई बिस्तारै मधुर बनाउँदै आफ्नो जीवनको सास
हजुर हजुर।
एउटा उमेरमा लाउलाउ र खाउँ खाउँको उमेरमा तोडिन् याङ्ला, र जसले तपाईँलाई जति अप्ठ्यारो पर्दा पनि सधैँ हात थामिरह्यो तपाईँको मित्र फ्रेड, कसको बढी योगदान छ?
अब एउटा हिसाबले हेर्दाखेरि उहाँहरू दुईजनाकै है, मेरो सायद बहिनी मसँग नभएको भए मलाई चिकित्सामा सायद जाने हुने सम्भावना नै न्यून नै थियो होला है। अनि अर्कोतिर हेर्दाखेरि फ्रेड हलोजलाई मैले नभेटेको भए मैले आफ्नो आँखाको चिकित्सामा जुन एउटा सपना मैले त्यो सपनालाई साकार गराउनलाई अगाडि बढाउनलाई मैले हातेमालो पाउने थिएन होला। अनि तर अझ पनि मलाई के लाग्छ भने दुईवटा कम्पेयर गर्नु त गाह्रो हुन्छ हेर्नुहोस् है, दुईवटाको आफ्नो आफ्नै ठाउँमा मेरो विचारमा राम्रै होला जस्तो लाग्छ। हजुर
मैले काहीँ सुन्दै थिएँ या पढ्दै थिएँ, बहिनी याङ्ला
हजुर हजुर
बिरामी अवस्थामा भएको बेलामा तपाईँ परीक्षा दिन आउनुपर्ने थियो,
हजुर
परीक्षा छोडौँ आफ्नो जीवनको प्रगतिको यात्रा रोकिन सक्छ, पछाडि पर्छ, बहिनी छोडौँ तपाईँको मनले भनिसक्यो म अर्कोचोटि आउँदा बहिनी भौतिक रूपमा मसँग हुन्नन्,
हजुर हजुर
त्यति बेला तपाईँलाई निर्णय गर्न याङ्लाले सहज बनाइदिनु भयो, म जस्ता मानिसहरूका लागि तिमी केही राम्रो गर्न सक्ने मान्छे बन सन्दुक।
एकदम हजुर हो हो। जाने बेलामा हजुर जाने बेलामा मलाई मेरो बहिनी अब साथै त्यति बेला एकदम जिउ सबै सुकिसकेको थियो है, अलिकति कलर पनि चेन्ज भइसकेको थियो र हामी सायद कुनै पनि दिन होला भन्ने हामी सबैले त्यस्तो मान्छेले जाने बेलामा मलाई हजुर हजुर 16 वर्ष भनौँ न है, त्यही बेलामा मलाई यी कुराहरू भनेर मलाई पढ्नु पठाए फेरि है।
यो शब्द कतिचोटि तपाईँलाई कोक्याउँछ? कति 15-16 वर्षको हुनुहुन्थ्यो उहाँ?
अनि गर्नुपर्छ, म जस्तै मान्छे धेरै छन् है, यिनीहरूको लागि के गर्ने गर्नु सक्छौ तिमीले गएर भनेर त्यो चाहिँ मलाई बेला बेलामा कानमा आइरहेको छ। अब
याङ्ला आज स्वर्गको जुनसुकै ठाउँमा बसेर हेरिरहेको भए पनि आफ्नो दाइप्रति, उहाँले प्राप्त गरेको उपलब्धिप्रति आज नेपाली मात्रै होइन विश्वका 5 दर्जनभन्दा बढी मुलुकमा तपाईँको विद्वताले उपलब्धिले गरेको योगदानप्रति निकै तपाईँलाई आशीर्वाद दिइरहनु भयो होला।
हजुर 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 सायद होला।
तपाईँले जब आँखाको अपरेसन कसैको गर्नुहुन्छ उसले संसार देखेकै हुँदैन, होइन?
हजुर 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 हजुर
जब संसार देख्ने बनाइदिने मान्छे तपाईँलाई उसले यति धेरै आशीर्वाद दिन्छ, तिमीले गर्दा आज मैले आँखा देख्न पाएँ, मेरो बच्चा सुमसुम्याउन पाएँ, त्यो धनकुटाकै कुरा गरौँ न, होइन?
हजुर
त्यस्ता धेरै प्रसङ्गमा तपाईँले उहाँहरूबाट हाम्रो संस्कृतबाट आएको शब्द आशीर्वाद भन्ने छ नि त, त्यसप्रति तपाईँको विश्वास के हो भनेर सोधेको।
हजुर। न त्यसले त तपाईँ कस्तो भने त्यस्तो खालको आशीर्वादले तपाईँलाई एउटा भित्र इनर्जी दिन्छ है। ब्याट्री चार्ज सक्यो भने ब्याट्री रिचार्ज गर्छ भन्छ नि, रिचार्ज गर्छ।
अनि राम्रो कुरा तपाईँको मनभित्र एउटा मेडिटेटिभ एउटा आनन्दको फिलिङ दिन्छ डेफिनेटली।
अझै केही गरौँ।
अनि यो त अब मैले कन्जुसी गरेर भन्नु पनि हुँदैन।
तपाईँलाई भगवान्प्रति या कुनै त्यस्तो सुपर नेचुरल पावर केही छ भन्ने चाहिँ लाग्छ?
अब मलाई के लाग्छ भने हामी सबैले के फिल गर्नुपर्छ भने माथि कोही छ जसमा हामी एकाउन्टेबल हुनुपर्छ। हामीले गलत बाटो हिँड्यौँ भने माथिबाट झ्याप्प गर्छ कि भन्ने कुरा, यो एउटा चाहिँ मलाई बेला बेलामा फिलिङ हुन्छ। म अब कहिलेकाहीँ माथि मन्दिरहरूमा यसो भनौँ न स्वयम्भूमा जान्छु, स्वयम्भूमा जाँदाखेरि भगवान् हामी ढोग्छौँ होइन, त्यस्तो फिल गर्दाखेरि कता कता तपाईँलाई आनन्द चाहिँ दिन्छ, आनन्द दिन्छ। र यो एउटा मेरो अब हाम्रो सम्पूर्ण नेपालीहरूको एउटा कमन क्वालिटी हामीले भन्छ गड फियरिङ भन्छौँ नि, र यो नराम्रो भने राम्रो कुरा पनि हो।
कुन रूपमा कुन स्वरूपमा फरक कुरा भयो, तर कोही न कोही त्यस्तो चिज छ भन्दाखेरिमा मानिस सत्कर्ममा लागोस्।
हजुर, डेफिनेटली डेफिनेटली, हजुर हजुर हजुर, त्यसको
तपाईँ आफैलाई गड अफ साइट भनेर मानिसहरूले प्रशस्त अन्तर्वार्तामा भन्छन्, लेखहरूमा लेख्छन्, तपाईँलाई सुनाउँछन् पनि, र कतिपयले त खुट्टा समातेर तिमी मेरा भगवान हौ भन्नु पनि हुन्छ।
हजुर
आफू भगवान हुँ जस्तो लाग्छ?
लाग्दैन मलाई, लाग्दैन। यसले मलाई भार मात्रै दिन्छ जस्तो लाग्छ मलाई बढी।
तर त्यो उहाँहरूको एक्सप्रेसन हो नि, तपाईँको कर्मबाट उहाँहरूले प्राप्त गरेको आँखा र ज्योति जसका कारण यो सुन्दर संसार उहाँहरूले हेर्न पाउनु भएको छ, त्यो उहाँहरूको अधिकार त होला।
हो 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 हो, एकदम एकदम त्यो मैले रेसिप्रोकेट गर्नै पर्छ है उहाँको र जसको भनाइ छ त्योप्रति। तर म आफैलाई अलिकति वेट आएको जस्तो फिल हुन्छ मलाई चाहिँ। हजुर
त्यहीँनिर तपाईँ चिकित्सामा लाग्ने कुरा, डक्टर बन्ने कुरा, किनभने बहिनी याङला त आँखाको रोग होइन उहाँको त मैले पढेसम्म म गलत छैन भने क्षयरोग हो।
हजुर, हो, क्षयरोग, क्षयरोग एकदम। हजुर
तर तपाईँ यात्राको क्रममा चाहिँ आँखाको डाक्टर बन्नुभयो, त्यसको कुनै म अब आँखा क्षेत्रमा लाग्छु भन्ने कुनै क्षण छ, कुनै घटना छ?
हजुर हजुर। म तपाईँको मेडिसिन पढेर फर्केर आइसकेपछि त्यति बेला नेपालमा वीर अस्पताल मात्रै थिए, अरू कुनै हस्पिटलहरू थिएन। हेर्नुहोस् है, जागिर पनि खाएँ त्यहाँ है।
त्यहाँ जागिर पनि खानुभयो।
त्यहाँ आएर नयाँ नयाँ अब त्यति बेला भर्खर डाक्टर भएको फुर्ती नै अर्कै हुन्थ्यो हेर्नुहोस् है। अनि त्यहाँ
कस्तो लाग्थ्यो त्यो सेतो अप्रोन लाएर हेर्दा चाहिँ वरिपरिका सबले मैला हेरेका छन् जस्तो लाग्थ्यो?
सेतो एप्रोन लगाएर होइन, कस्तो जस्तै लागे पनि काम गर्दै गएपछि फेरि फस्सै जान्छ त त्यो है। एकछिन फुर्ती आए पनि काम गर्दाखेरि अनि फेरि सिनियरसँग यसो कुरो सिनियरले सासै झारिदिन्छ। अनि त्यो बेलामा मेरो त्यहाँ पोस्टिङ हुँदाखेरि मलाई त्यति बेला असाध्यै मेरा प्रगतिशील आँखाको सिनियरहरू हुनुहुन्थ्यो, doctor Ramprasad Pokharel, doctor Navin Chandra Rai, doctor Madan Upadhyay. अनि उहाँहरूले मलाई आँखामा काम गर्नु, आँखामा लिएर जानुभयो। अनि मैले 2 वर्ष जतिपछि आँखामा काम गरेँ। काम गरेर आँखामा अलिकति मलाई केही मात्रामा इन्ट्रेस्ट पनि अलि लाग्यो। त्यसपछि म डाक्टर एनसी राईसँग अहिलेको बर्दियामा हामी एउटा सानो शिविर गर्न गएका थियौँ। अनि शिविर गर्दा उहाँ अब सर्जरी गर्नुहुन्थ्यो, मैले एसिस्ट गर्थेँ, अरू कामहरू म गर्थेँ, बिरामी हेर्ने ल्याउने सबै काम गर्थेँ। अनि त्यही शिविरमा सुर्खेतबाट एउटा फ्यामिलीको 4 जना 5 जना बच्चाहरू मोतीबिन्दु भएर लिएर आएको थिएँ। अनि अपरेसन भयो, नेक्स्ट डे तिनीहरूको पट्टी खोलेँ, देखेँ। अनि म आफैले आफैलाई बेलुका सोधेँ है, यो मेडिसिनको ब्रान्च यति छोटो समयमा यति धेरै मान्छेको जिन्दगीमा यसले फरक पार्दो रहेछ, त्यो त बहुत राम्रो कुरा हो भनेर झन् झन् मलाई यसमा अनि टर्निङ पोइन्ट भनौँ न है।
एउटा खुसी, एउटा त्यसले प्रतिबद्धता पनि बनाउनु भयो,
अनि हजुर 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 एक्ज्याक्टली। अनि त्यसपछि म आँखामा चाहिँ अब जाने नै भनेर अनि म मनबाट मैले पाएसम्म म आँखामा जान्छु भनेर मैले
त्यो पनि एउटा भवितव्य नै हुँदो रहेछ।
एकदम एकदम यो तपाईँको डेस्टिनी भनेको असाध्यै इन्ट्रेस्टिङ कुरा हुन्छ। किन मलाई यहाँबाट आँखामा डब्लुएचओले पढ्नु पठाए, डब्लुएचओले मलाई त्यति बेला पढ्नु पठाए कहाँ भन्दा अरविन्दमा है, मदुराईमा पढ्नु पठाए। मदुराईमा त्यति बेला फर्मल पिजीको कोर्स थिएन, बुझ्नुभयो है। त्यो कुरा हामीले बुझ्यौँ। बुझिसकेपछि अब यहाँ बस्यो भने हामीले एक्रिडिटेड पिजीको डिग्री त पाउँदैन भनेर अनि कहाँबाट हामी अल इन्डियामा धर्ना कस्नु पुग्यौँ है। अल इन्डियामा जाँदाखेरि डिन कहाँ गयौँ, WHO कहाँ गयौँ। डिनले आधा घन्टा जति कुरा गरे अनि डिनलाई के लागेछ कुनी है, अब त्यति बेला त अहिले जस्तो तपाईँको ऊ पनि थिएन। अनि त्यहाँबाट अल इन्डियामा मैले डेस्टिनीले गर्दा यो सबै कुरा है, मैले त्यहाँ नपाएको भए म फेरि यो यसरी म जानै पाउँदैन थिएँ, हेर्नुहोस् अघि। त्यस कारण हजुर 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 हजुर, त्यो त अपर्च्युनिटी, टाइमिङ, एक्सन, यो तिनवटा कुराहरू है तपाईँको भएन भने र त्यसमा केही मात्रामा डेस्टिनीको अघिको कुरा गर्नुभयो भने यो सबै कुराले काम गर्छ।
एउटा एउटा घटना जसले तपाईँको यात्रा चाहिँ सही बाटोतिर डोर्याउँदै। तपाईँहरू जस्ता मान्छेहरू त्यति बेला तपाईँले कहीँ पनि भन्नुभएको छ नेपालमा मेडिकल पढ्ने हामीसँग ठाउँहरू थिएन, त्यस कारणले विश्वका विभिन्न मुलुकहरूमा गएर पढिन्थ्यो र तपाईँ जस्तो मान्छे त अस्ट्रेलिया हुँदै नेपालमा आएर आज तिलगङ्गा बनाउनेदेखि लिएर यहीँबाट नेपालमै बसेर नै प्रविधि विकास गर्यो भने त विश्वले अपनाउँदो रहेछ, पत्याउँदो रहेछ नि।
थिएन। हजुर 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 हजुर
तर कतिपय बेलामा अपमान पनि सहन पर्दो रहेछ होइन।
एकदम एकदम हजुर हजुर
सुरुको दिनमा तपाईँले पनि सहनु भएको छ। तर केही विद्वान युवा या त्यो सम्भ्रान्त वर्गका मान्छे चाहिँ देश छोडेर गए पछाडि नफर्किने जो प्रकारको रोग छ नेपालमा के हुन्छ र भन्छन् नि, तिनीहरूलाई के भन्ने डाक्टर साहब?
हजुर मलाई के लाग्छ भने कतिजना सक्सेसफुल मान्छेहरूले भन्छ अपर्च्युनिटी जहाँ च्यालेन्जेसहरू बढी छ, जहाँ च्यालेन्जेस बढी छ त्यहाँ अपर्च्युनिटी पनि बढी हुन्छ। नेपाल सायद एउटा देश संसारमा सबभन्दा बढी च्यालेन्ज भएको देशै होला, अनि यहाँ अपर्च्युनिटी छैन भने त भन्ने कुरै आएन हेर्नुहोस् है। अनि मेरो विचारमा यहाँ प्रशस्त मात्रामा अपर्च्युनिटी छ, यहाँ गऱ्यो भने त्यही हिसाबले, त्यही फोकसले, त्यही कमिटमेन्टले यहाँ गऱ्यो भने धेरै कुराहरू गर्नु सकिन्छ इनस्पाइट अफ पोलिटिकल।
नेपालमा के हुन्छ र भन्नुहुन्छ नि उहाँहरू,
तर मलाई त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन है।
भन्नका लागि भनिरहनु भएको छ उहाँहरू।
होइन, अब नेपालमा सबै कुरो सेट हुँदैन। यहाँको ब्युरोक्रेसीमा समस्या छ, यहाँको पब्लिक सिस्टममा समस्या छ, धेरै समस्याहरू छ यहाँको हेर्नुहोस् है। यो समस्यामा हामी बच्चादेखि नै हामी हुर्क्या हो, अब बाहिर गएपछि यो स्मुथ हुन्छ है। अनि तर यो समस्याको बिचमा पनि मलाई त के लाग्छ भने म यहाँ फर्केर मैले जति काम गरेको थिएँ, काम गरेको छु, बाहिर बसेको भए सायद यति काम मैले गर्नु सक्दैन थियो होला जस्तो लाग्छ।
बाहिर बसेर यति नै काम गरेको भए फेरि कतिको भनाइ त के छ भने विश्वको कुनै सम्भ्रान्त मुलुकमा बसेर डाक्टर सन्दुकले आज गरेका सबै काम गरेको भए उसले नोबेल पुरस्कार पाइसक्थ्यो।
हजुर, मलाई त्यो हो जस्तो लाग्दैन। म कहाँ कुनामा बसेर पैसा कमाएर बस्थेँ होला है, अनि त्यो लाइनै अर्कैतिर जान्थ्यो होला जस्तो लाग्छ। जुन हिसाबले मैले यहाँ अपर्च्युनिटी पाएँ त्यसरी काम पाउँदैन जस्तो लाग्छ
कहिलेकाहीँ मनमा त्यस्तो चाहिँ आउँछ कि आउँदैन, म नफर्किएको भए हुन्थ्यो?
मलाई लाग्दैन, कहिले पनि लाग्दैन, मलाई लाग्दैन। र यसमा यो कुरामा मेरो श्रीमतीको असाध्यै ठुलो हात छ। अनि उनले गर्दाखेरि म सुरुमा फर्केर आएको र अहिले हरेक
सबभन्दा बढी भनेको बिहे गरे पछाडि आफूले आफ्नै कुरा नमान्न सकिन्छ तर श्रीमतीको सकिँदैन नि त।
हो होइन। अनि अपर्च्युनिटी पाएर पनि हामी त्यहाँ बसेनौँ है, अनि बसेन, तर उसरी गर्दा म यहाँ आएँ, फर्केर आएँ। र अहिले हरेक पटक कामहरू हुँदाखेरि कहिलेकाहीँ देखिस् बुढा भनेर भन्छ है, यहाँ आएर कति मैले भन्नु खोजेको के भने
तपाईँ चाहिँ तिमीले गर्दा मैले यो दुःख पाएँ भन्नुहुन्छ कि भन्नुहुन्न?
बेला बेलामा भन्छु, बेला बेलामा भन्छु। Medicine, social science, engineering, basic यहाँ जति अपर्च्युनिटी छ बाहिर कहीँ पनि छैन जस्तो लाग्छ। हजुर
तपाईँले यहाँ च्यालेन्जेसहरू धेरै छ, च्यालेन्जेसहरू धेरै हुनु अपर्च्युनिटी पनि धेरै हुनु हो होइन? जहाँनिर समस्या छ समाधान पनि सँगै आएको हुन्छ, जहाँनिर तपाईँ चुनौती छ अवसर पनि सँगै आएको हुन्छ, त्यो त खोज्ने कुरा होला।
हजुर हजुर, एक्ज्याक्टली। हो हो
तर पछिल्लो दिनमा एउटा चिज अलि बढी भए जस्तो मैले व्यक्तिगत महसुस गरेको प्रश्न तपाईँलाई सोधेको, समाज चाहिँ अलि बढी नकारात्मकतिर गएको, अरूलाई आलोचना गर्ने कुरा, टिप्पणी गर्ने कुरातिर डाक्टर सन्दुक रुइत चाहिँ यति यस्तो चाहिँ उपलब्धि हासिल गरेको मान्छे हुनुहुन्छ भने के भयो त, उसले आफ्नो लागि गरेको त छ नि, यस्ता प्रकारका टिप्पणीहरू हल्का र सतही।
हजुर अब समाजमा हामी सबै बसिसकेपछि समाजमा विभिन्न मान्छेहरूको सोचाइ, एक्सप्रेसन जहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, संसारको कुनै पनि कुनामा हुन्छ। हेर्नुहोस् है, त्यो तपाईँले सुन्नुपर्छ, सुन्नुहुन्छ र आफूलाई लागेको काम आफू गर्दै जाने हो अगाडि।
मैले देखेको। त्यो म त्यति धेरै त्यसलाई है उ गर्दैन। हजुर
होइन, सञ्चार माध्यममा या सामाजिक सञ्जालमा अहिले सबभन्दा बढी साथी त्यही सामाजिक सञ्जाल भएको छ।
हजुर हजुर
यति धेरै नकारात्मक टिप्पणी सरकारको होस्, नेताको होस्, समाजको कोही व्यक्तिको होस् या केही कामको होस्, यति धेरै त्यो चिज बिकिरहेको हुन्छ।
हजुर। मान्छेले के गर्छ भने अब तपाईँको अहिले हामीसँग हाम्रो सबभन्दा नजिकको साथी भनेकै इन्टरनेट हो। इन्टरनेट हामी यति फ्रेन्डली युजेबल छ, इन्टरनेटमा आएको न्युजहरूलाई हामीले आत्मसात राख्छौँ हो कि, अनि त्यसैमा हामी रोल अप भएर हामी कमेन्ट गर्ने यो गर्ने हो कि, मलाई त नर्मल हो जस्तो लाग्छ।
तपाईँले तपाईँको दिमागबाट, तपाईँको अध्ययनबाट या तपाईँको सबै कर्मको निष्कर्षबाट निक्लिएको पद्धति नै आज रिक्तेटोमी बनेको छ या इन्ट्राओकुलर लेन्स आज विश्वका विभिन्न ठाउँमा प्रयोग हुन्छ, अरूका लागि व्यापारको पनि साधन भएको छ होइन।
हजुर।
तिलगङ्गा अस्पताल नेपालमा पैसा नभएर आँखा देख्न नपाउनेहरूका लागि आँखा देख्ने यो या आई क्लिनिकको कुरा गरौँ या विभिन्न ठाउँमा गरिने शिविर भनौँ या तपाईँले प्राप्त गरेका पुरस्कार, यी सबै मध्ये कुन सफलता हो, के हो भन्न खोजेको थिएँ?
हजुर हजुर हजुर। सफलता भनेको अब जस्तो हामीले म र मेरा टिम है, असाध्यै राम्रो टिम छ हेर्नुहोस् है। टिमलाई मैले कहिले पनि अन्डरमाइन गर्नु हुँदैन। टिम चाहिँ एकदमै स्ट्रङ टिम चाहिन्छ, छ पनि। त्यो टिमसँग बसेर सुरुमा हाम्रो एउटा भिजन चाहिँ आधुनिक मोतीबिन्दुको शल्यक्रिया हाम्रो जस्तो कम्युनिटीमा हामीले कसरी सुलभ र त्यसलाई पोसिबल गर्ने, अफोर्डेबल, एक्सेसिबल गर्ने भन्ने कुरो हाम्रो सबभन्दा ठुलो क्वेसन थियो। र यो तिलगङ्गा खडा हुनुको सँगसँगै त्यसलाई हामीले एउटा पोसिबिलिटी बनायौँ है। र मलाई के लाग्छ भने एउटा तपाईँले भिजन लिनुभयो, त्यो भिजनको मूर्त रूपमा केही राम्रो कुरा देखियो भने त्यसलाई सक्सेस भन्ने मलाई त्यो लाग्छ।
तर सक्सेस त हिमालको श्रृङ्खला जस्तो त रहेछ नि होइन, एउटा पहाड चढ्यो फेरि अर्को पहाड।
हो हो हो, अर्को छ एक्ज्याक्टली त्यही त्यही त्यो तपाईँको अब एउटा चढेपछि फेरि त्योभन्दा अर्को चढ्ने भन्ने कुरा, अब त्यो भएन भने त मानिस प्रगतिशील हुँदै हुँदैन हेर्नुहोस्।
तपाईँको चाहिँ सगरमाथा त चढि नै सक्नुभयो, त्योभन्दा अग्लो शिखर चाहिँ छैन।
हजुर, मैले कहाँ होइन।
अब तपाईँको चाहिँ त्यस्तो योजना केही छ?
हजुर, अब हामीले एउटा मैले आफूले मनमा लिइरहेको कुरा, हामीले नेपालमा जुन एउटा सिस्टम मोतीबिन्दुको शल्यक्रिया गर्ने I care एउटा सिस्टम हाम्रो नेपालको टेक्निक भनेर बाहिरतिर पनि सबैले भनिराखेको छ।
विश्व प्रचलित छ
हजुर, त्यसलाई स्केल अप गरेर अरू ठाउँमा है यसलाई इन्स्टिट्युसनलाइज गर्ने भनेर अरू मुलुकहरूमा है गर्ने र यो डेफिनेटली सम्भव छ। यो सम्भव भएपछि हामीलाई के भन्छ भने एउटा नेपाललाई पनि विश्वमा हामीले एउटा पोजिटिभ इमेज लिएर जाने हामी सक्छौँ। एम्बासेडरियल है, गुडविल एम्बासेडरियल रोल चाहिँ हामीले प्ले गर्नु सक्छौँ जस्तो लाग्छ। हजुर
भनाइको अर्थ फरक अरू क्षेत्रमा जाने कुरा छैन, आफैले गरेको काम त्यो विश्वको विभिन्न ठाउँमा पुगोस्, धेरैभन्दा धेरै मानिसले यसबाट।
हजुर, बस एक्ज्याक्टली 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 हजुर
तर तपाईँले यसो भन्दै गर्दा एउटा आलोचनाको पाटो चाहिँ तपाईँले लोक कल्याणका हिसाबबाट त्यो प्रविधि विकास गर्नुभयो, तर चिकित्सा र शिक्षा आजको दिनमा चाहिँ व्यापार र व्यवसायको साधन बनाएको छ, यसले कहीँ दुख्छ?
हजुर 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 होइन, त्यो त अब संसार रियालिटीमा गइसकेपछि यो सबै कुराहरू आउने कुराहरू मैले गरेर रोकेर, आम रूपमा रोकेर पनि हामीले रोक्दैनौँ, तर हामीले
होइन, तपाईँको अन्तर्मनको त्यति बेलाको आवाज, अन्तस्करणको आवाज त पैसा नभएर गरिबीका कारण आँखा देख्न नपाउने अवस्था नरहोस् र सस्तोमा यसलाई हामी चाहिँ गर्न सक्ने बनाऊँ भन्ने थियो नि त।
हजुर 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 हो
तर आज त्यसैलाई विभिन्न सुविधाका नाममा व्यवसायीकरण र व्यापारीकरण भएको छ नि,
मैले हजुर राजीव, मैले अघि तपाईँलाई भने नि, जिन्दगीमा हामीले हाम्रो आफ्नो लिमिटेसन बुझ्नुपर्छ। मेरो आफ्नो मेरो कुन टनेलमा मेरो आफ्नो स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई मैले केही मात्रामा बुझ्छु, त्योभन्दा म बाहिर धेरै म चल्ने म प्रोसेसमा छैन।
त्यसलाई कमेन्ट पनि नगर्ने, वास्ता नगर्ने कि नगरे जस्तो गर्ने।
कमेन्ट पनि धेरै नगरौँ, किनभने मेरो फिल्डको होइन वास्ता त एउटा सिटिजनको हिसाबले वास्ता डेफिनेटली गर्नुपर्छ, तर म आफै मेरो आफ्नो काममा अघि यो मोडल क्रिएट गर्ने भन्छौँ नि हामी है, मोडल क्रिएट गर्ने, सोसियल अन्टरप्रेनरसिपको मोडल क्रिएट गर्ने हेल्थमा पनि यसमा म लागिरहन्छु।
कसरी सकिन्छ यति धेरै शान्त भएर बस्न?
किनभने काम अगाडि धेरै छ, कामले नै तपाईँलाई व्यस्त गराउँछ र यस्तो कुराहरूमा परिष्कृत भएर लाग्ने एक्सपर्टहरू डाक्टर साहबहरू अरू नै हुनुहुन्छ धेरै। त्यो मैले आफूले गरेर त्यो मेरो एक्सपर्टिज होइन भन्नु।
अहिले सबभन्दा बढी प्रचलित र चर्चित एउटा शब्द छ, जीवनसँग सबभन्दा बढी जोडिएको अक्सिजन।
हजुर हजुर,
यो खास गरी कोरोना महामारीको बेलामा अक्सिजनको हाहाकार सबैतिर सबभन्दा धेरै प्रयोग भएको शब्द। अघिल्लो कोरोना कालमा निषेधाज्ञा थियो होला, लकडाउन थियो होला, अहिले अक्सिजन बढी छ।
हो हो हो।
तपाईँको परिभाषामा चाहिँ अक्सिजन के हो?
अब अक्सिजन भनेको होइन होइन, तपाईँको एकदम तपाईँले कहाँबाट कहाँ कुरा सोध्नुभयो कि मलाई अनि त्यही भएर यो मलाई के लाग्छ भने अक्सिजन हामी सबैलाई केही मात्रामा नभइकन नहुने कुरा हो है।
तपाईँ किन हाँस्नु भयो? मेरो प्रश्न मिलेन हो?
तर एकतिर त्यो छ भने अर्कोतिर अब अहिलेको सन्दर्भमा अक्सिजन औषधि नै हो। हेर्नुहोस्, अक्सिजन नभइकन कतिजना मान्छेको ज्यानै जान्छन् है, त्यो चाहिँ मेडिकल अक्सिजन भनौँ न। यो हामीले अहिले लिइरहेको चाहिँ अब हामीलाई चाहिने अक्सिजन एटमोस्फियरबाट हामी लिन्छौँ, तर हामीलाई मेडिकल अक्सिजन चाहिँ अहिले यति बेला चाहिरहेछ। र मेडिकल अक्सिजनको बारेमा तपाईँले सायद कुरा गर्नुभयो होला है।
अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर, प्लान्टको कुरा एकदम धेरै भए भएर त्यो सोधेको मैले।
प्लान्ट, हजुर एकदम एकदम यो यो यो
अर्को चाहिँ यो अवस्था देखेर तपाईँको मनमा के लाग्छ? किनभने आइसियु बेड, भेन्टिलेटर नपाएर एउटा बिरामीको मृत्यु हुन्छ, मृत्यु भइसके पछाडि शव बान पाउँदैन, ट्र्याक्टरमा हालेर शव लैजानुपर्छ।
हजुर हजुर,
यी सबै जो प्रकारको अवस्थाहरू देखिया छ नि, महामारीमा यस्तो हुन्छ पनि होला, हुन्छ भनेर चुप लाग्ने कुरा नै होइन होला।
हजुर,
तपाईँलाई चाहिँ त्यति बेला आँखा चिम्म चिम्लिएर यो सबै अवस्था सोच्दाखेरिमा के आउँछ?
होइन होइन, यो त तपाईँको कस्तो भने तपाईँले अब भनिहाल्नुभयो, मलाई याद छ हामीले सायद म बार्बरा फाउन्डेसन पनि छु कि है। बार्बरा फाउन्डेसनले नेपालको one of the first virtual seminar गरेका थियौँ हामीले कोभिडमा। अनि हाम्रो भूषण भाइ भर्खर आउनुभएको थियो र हामी हाम्रो बार्बरा फाउन्डेसनको डक्टर स्वर्णिम हुनुहुन्थ्यो, अनुप सुवेदी थियो है, हामी यसरी यही कुरा गरिरहेका थियौँ। अनि यो चाहिँ पहिलो लकडाउन हुनुभन्दा अगाडिको कुरा हो, जति बेला हामीलाई कोभिडको बारेमा त्यति साह्रो थाहा थिएन। अनि त्यति बेला हामीले एउटा कुरा के गरेका थियौँ, दुई तिनवटा कुरा गरेका थियौँ है। जस्तो मेरो कुरा म भन्छु, अझै पनि म त्यो कुरालाई रिपिट गर्छु है। अनि यो पेन्डेमिक हो, यसले खतराको घन्टी बजाइसक्यो र हामीले वार फ्रन्टमा हामीले मुभ गर्नै पर्छ, वार फ्रन्टमै मुभ गर्नुपर्छ र एउटा हाइली सोफिस्टिकेटेड कन्ट्रोल रुम चाहिन्छ। त्यो कन्ट्रोल रुम चाहिँ संसारको राम्रो पुलिस अफिसको कन्ट्रोल रुम जस्तो, जहाँबाट तपाईँले सबैहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ आइटीको मद्दतबाट, हो कि। अनि त्यो कन्ट्रोल रुममा एउटा टास्क फोर्स बनाइदिने, विज्ञहरूको, इन्फेक्सियस डिजिजेसहरूको एक्सपर्टहरू, अनि एकजना दुईजना ब्युरोक्राट, अनि त्यसपछि सेक्युरिटीको मान्छेहरू।
विज्ञहरूको, नेताहरूको होइन।
अनि र मैले अझ त्यति बेला के एउटा कुरा गराएको थिएँ भने यङ म्यानेजमेन्टमा परिष्कृत मान्छेहरू, म्यानेजमेन्टलाई मोडर्न दृष्टिकोणले हेर्ने। अहिले हाम्रो ब्युरोक्रेसीमा त्यसलाई भ्याउँदैन, त्यसले हेर्नुहोस् है, त्यो नयाँ नयाँ सोचाइ चाहिन्छ। त्यस्तो खालको मान्छेहरूले एक ठाउँमा बसेर यसलाई रन गर्नु पर्यो। रन गर्दाखेरि सबभन्दा उपयुक्त त्यति बेला मैले चाहिँ सजेस्ट गरेको, अहिले निर्वाचन आयोगको बिल्डिङ त युज गरेको छैन नि है, युजलेस छ नि।
बहादुर भवन।
निर्वाचन आयोगको बिल्डिङमा, निर्वाचन आयोगमा हामीसँग आइटीमा काम गर्ने मान्छे प्रशस्त हुनुहुन्छ र कम्प्युटरहरू प्रशस्त छ, त्यसलाई किन युज नगर्ने? कसैले पनि सुनेन।
तपाईँले अर्को एउटा चिज पनि भन्नुभएको थियो, म तपाईँलाई सम्झाउँछु।
हजुर
2077 सालको जेठमा तपाईँको एउटा अन्तर्वार्ता आएको छ।
हजुर
त्यो अन्तर्वार्तामा विज्ञानको आवाज सुन, धेरै चिज समाधान हुन्छ यो बेलामा।
हजुर हो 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 हो, त्यति बेला हामीले त्यो कुरा डेफिनेटली गराएको थियौँ। र यसमा यो टास्क फोर्समा टास्क फोर्सको लिडरले यसको प्रोग्रामलाई गाइड गर्नुपर्छ। र अर्को कुरा मैले के भनेको थिएँ भने स्वास्थ्य मन्त्रालयबाट बाहिर आउनुपर्छ।
यो ब्युरोक्रेटिक वेबाट त सबै समाधान हुँदैन।
अहिलेको सिस्टमबाट हामीले सप्लाइजहरूलाई सप्लाइज ल्याउने सप्लाई चेनलाई नै तपाईँको नयाँ दृष्टिकोणले हेर्नुपर्छ। मन सफा राखेर कुनै कुरा ढ्याप्पै लिएर आएर मान्छेमा पुऱ्याइदियो भने, सबैले देख्ने गरेर पुऱ्याइदियो भने कसले कति खायो के खायो भन्ने कुरो देखाउन सकिन्छ नि त्यहाँ त क्लियरली हो कि। त्यसकारण यो चाहिँ मिल्नेसँग देखाउनु पर्यो।
देखाउन मिल्ने छ भने देखाउन सकिन्छ।
हजुर
आफै सङ्क्रमित भएर पनि सङ्क्रमितहरूको उपचारमा लागिरहेका तपाईँको उमेर र अनुभवका हिसाबले धेरै जुनियर हुनुहोला स्वास्थ्यकर्मीहरू, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर हजुर, उहाँहरूले असाध्यै अप्ठ्यारो ठाउँमा बसेर दिन रात त्यो पिपिईभित्र बसेर, तपाईँले कहिले एक दिन लाउनुहोस्, तपाईँलाई कस्तो उकुसमुकुस हुन्छ, हो कस्तो उकुसमुकुस हुन्छ त्यो फिलिङमा त्योभित्र।
मलाई कोट टाई लगाउँदा पनि गर्मी भएको छ।
अनि त्यस्तोमा 8 घन्टा 9 घन्टा कन्टिन्युसली बिरामीहरूको माझमा काम गर्दाखेरि, त्यस्तो रुममा काम गर्दाखेरि उहाँहरू, र एउटा त्यो अर्को कुरा उहाँहरूले गर्दा उहाँको पुरा फ्यामिली अनसेफ हुन्छ र मेन्टल टर्चर, बिरामीको नम्बर, अनि त्यसपछि फ्रस्ट्रेसन, इक्विपमेन्ट, अक्सिजन यो सबै नपाउँदाखेरि फ्रस्ट्रेसन हुन्छ। अनि मलाई अब यही कुरा म तपाईँलाई भन्छु, अहिले प्रधानमन्त्री तेस्रो काल आउनु भएको छ हो कि, यो चाहिँ हामी नेपालीहरू सबैले यो भन्नुपर्ने कुरा र हाम्रो आफ्नो फिलिङ हो यो है, र राम्रो हो है। तर उहाँलाई अब फेरि यो अपर्च्युनिटीको कुरा गर्नलाई उहाँलाई दैवले एउटा अपर्च्युनिटी दिएछ, तर अपर्च्युनिटीमा सानो मार्जिन मात्रै दिएछ। त्यो मार्जिनलाई उहाँले कसरी युटिलाइज गर्नुहुन्छ र हिस्ट्री बन्नुहुन्छ त्यो उहाँको हातमा छ।
त्यो सानो मार्जिन चाहिँ के हो?
त्यो सानो मार्जिन मलाई के लाग्छ भने उहाँले, मेरो आफ्नो सोचाइ, उहाँले बालुवाटारमा मैले अघि भनेको जस्तो एउटा टास्क फोर्स रुम एउटा क्रिएट गर्नुपर्छ, तत्काल क्रिएट गर्नुपर्छ।
तत्काल
र उहाँले भिडियो मार्फत भिडियो कन्फरेन्सिङ गरेर शहीद जस्तो तपाईँ टेकुको, टिचिङको, पाटन हस्पिटलको, एपिएफको, अनि बाहिरको अब अहिले भेरीमा भइरहेछ अहिले हो कि, त्यसपछि धनगढीमा हो कि, त्यहाँको डाक्टर साहबहरूसँग उहाँले भिडियो कन्फरेन्सिङ गर्नुपर्छ, उहाँले त्यहाँको बिरामीहरूसँग उहाँले कन्फरेन्स गर्नुपर्छ एक हो कि। त्यसपछि बोटलनेक कहाँ छ भन्ने कुरा थाहा हुन्छ, दुई है। त्यहाँबाट थर्ड कुरा, उहाँले त्यही रुममा बसेर भूतपूर्व स्वास्थ्य मन्त्रीहरूलाई लिएर आएर उहाँले उहाँसँग ओनरसिप साटोपाट गर्नु, उहाँलाई पनि ओनरसिप दिनु पर्यो हो कि। त्यसपछि अर्कोमा चाहिँ उहाँले पोलिटिकल पार्टीको नेताहरूलाई सबैलाई त्यहाँ राखेर उहाँहरूलाई पनि फिलिङ गराइदिनु पर्यो, I am part of this भनेर। जति बेला यो एउटा सोलिडारिटी हुँदैन त्यति बेलासम्म यो कार्यक्रममा हामी चलाउन सक्दैनौँ र सोलिडारिटी दिने काम उहाँको हातमा छ। मान्नुहुन्छ है तपाईँ?
उहाँले कम्तीमा पनि त्यो सुन्नुहोस्, त्यसलाई ग्रहण गरिदिनुहोस्, हाम्रो पनि आग्रह छ।
हजुर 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 हजुर
अन्तिममा केही व्यक्तिगत कुरा एक दुईटा मात्रै सोध्ने भए, the barefoot surgeon पढ्नु भएको छ?
हजुर। मैले 3/4 पढाएको छु,
पुरै पढ्नु भएको छ होइन?
पुरै पढाएको छैन
खगेन्द्र सङ्ग्रौला अनुदित सन्दुक रुइत पढ्नु भएको छ?
मैले, त्यो पनि 3/4 जति पढाएको छु मैले पुरा।
किन नपढ्नु भएको छ?
मैले बिचबिचको पुरा पढाएको छु है।
किन?
अनि त्यसपछि म I'm not a good reader है, म धेरै राम्रोसँग म पढ्न सक्ने खालको होइन, म भएको कुरा त भनिदिनु पऱ्यो नि तपाईँलाई।
कमै मान्छेले पत्याउँछन् होला यो कुरा।
हजुर
नन्दा भाउजूलाई, जसले तपाईँलाई नेपालमै रहन र नेपालीको मुटुको एउटा महत्त्वपूर्ण स्पन्दन बनाउन योगदान गर्नुभयो।
हजुर। मेरो आधा भाग हो कि, अनि सायद मेरो फ्यामिलीको रिदमको मुटु है। र नेपालीहरूमा फ्यामिली रिदम असाध्यै इम्पोर्टेन्ट कुरा हो, फ्यामिलीको भावना हो कि। र म तपाईँहरूलाई तपाईँको यो कार्यक्रम मार्फत मेरा सम्पूर्ण लाखौँ लाख बिरामीहरूमा अघि जसले मलाई अहिलेसम्म विश्वास गरेर राख्नु भएको छ, उहाँहरूलाई म घरिघरि सम्झना गर्छु, उहाँहरूलाई म भित्रबाटै नमन गर्न चाहन्छु।
बिरामीलाई त उनको रोग निको गर्नका लागि प्रेम गर्नुहुन्छ, त्यति बेला नर्सलाई पनि प्रेम गर्न भ्याउनु भएछ।
हजुर।
त्यो
नोस्टाल्जिक भइन्छ, त्यो छेड आउँछ।
एकदम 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 एकदम।
हस् डाक्टर साहब, सुरक्षित रहनुहोला।
हस्, हजुर
तपाईँको योगदान यो मुलुकलाई, यो विश्व मानव जगतलाई असाध्यै खाँचो छ।
हजुर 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 हजुर,
यो अप्ठ्यारोको बिच पनि समय दिनुभयो, हामी तपाईँलाई नमन गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। डाक्टर सन्दुक रुइत आज हामीसँग यक्ष प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। उहाँको जीवन, उहाँले जुन समय काट्नु भएको छ, जे देख्नु भएको छ र जे गर्नुभएको छ अनि जे भन्नुभएको छ, यो एउटा प्रेरणाको विषय, अवलम्बन गर्न सकिने विषय। यस्तै यस्तै आदर्श पुरुषलाई हेरेर आफ्ना छोराछोरीलाई पनि यो लकडाउनको बेलामा, निषेधाज्ञाको बेलामा या अरू बेलामा पनि असल मान्छे, सफल भन्दा पनि असल मान्छे हुनका लागि हामी प्रेरित गर्न सकौँ। यस्ता हजारौँ सन्दुक मानव जगतका लागि र नेपालका लागि जन्मियौँ। यही कामनाका साथ हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम यक्ष प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।
Himal Steel presents Yaksha Prashna.
Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ।
Powered by
Prabhu Bank, a reason for your success.